आवश्यक छ भन्ने कुरा म छोटकरीमा भन्न चाहन्छु। यसको चारवटा कारणहरू देखिन्छ। एउटा कुरा, यो चाहिँ नयाँ ट्रेल हो, इन the sense यो भर्खर एक्सप्लोर भएको छ। अर्को कुरा, यो ट्रेल इन्डिपेन्डेन्ट मात्र होइन, यो ट्रेलले अन्नपूर्ण सर्किट ट्रेललाई चाहिँ जुन संसारकै एकदम पपुलर छ, त्यसको स्क्विज हुँदै गएको ट्रेललाई चाहिँ स्ट्रेन्थेन गर्छ, कम्प्लिमेन्ट गर्छ र 10 दिन यसले बढाउँछ। त्यसपछि यो ट्रेलले तमु हिस्ट्री, कल्चर र आर्कियोलोजीलाई प्रिजर्भेसनको लागि काम गर्नेछ र हजारौँ जनसङ्ख्या जुन यो ट्रेलको वरिपरि छ, जहाँ इन्ट्री पोइन्ट हुन्छ र एक्जिट पोइन्ट हुन्छ, त्यहाँको मान्छेहरूलाई चाहिँ इकोनोमिक रूपमा सस्टेन गराउनेछ। जहाँ अहिले हामी कहाँ मन्त्रीज्यू हुनुहुन्छ, उहाँले नै सुरु गर्नुभएको होमस्टेहरूलाई सहयोग गरेको जुन प्रोग्राम थियो, त्यसलाई पनि यो ट्रेलले चाहिँ झन्डै झन्डै एक दर्जनभन्दा धेरै गाउँहरूमा प्रमोट गर्नेछ र सस्टेनेबल बनाउनेछ। यो ट्रेलको हिस्टोरिकल र कल्चरल पाटो एकदमै महत्त्वपूर्ण छ। जानी नजानी जिटिङले यो ट्रेललाई एज अ व्यवसायीहरूको सङ्गठनको नाताले अगाडि बढाएको हो, तर आज जो मान्छेहरू तमुङ सङ्घ संस्थाबाट पनि आउनु भएको छ, उहाँहरूले गर्नुपर्ने काम हो यो। र तमुहरूको इतिहास र पुरातत्त्वलाई जोगाउने हो, संरक्षण गर्ने हो भने यो ट्रेललाई हामीले अगाडि बढाउनु पर्ने हुन्छ। त्यसै गरेर यो चाहिँ मनाङ भोटबाट नुन बोकेर ल्याउने सल्ट ट्रेड रुट पनि हो, जुन अहिले हामीले दक्षिणतिरबाट आएको नुन खाइरहेका छौँ, यसका अवशेषहरू त्यहाँ भेटिन्छ। त्यसै गरेर कोलासोथर र अन्य थुप्रै आर्कियोलोजिकल साइटहरू यहाँ छ। ती साइटहरूको प्रपरली स्टडी हुन सकेको छैन, अलिअलि कोलासोथरको भएको छ। त्यसै गरेर यो ट्रेलमा जति पनि इन्ट्री पोइन्ट र एक्जिट पोइन्ट छ, त्यो सबै गुरुङ गाउँहरू हो। र अहिले हेर्ने हो भने होमस्टेहरू फ्लोरिस भएको पनि गुरुङ गाउँहरूमा नै हो। त्यसै कारण त्यहाँको रहनसहन, सेटलमेन्ट, कल्चर सबै चिज चाहिँ कल्चरल हेरिटेजको रूपमा डेभलप गर्न सकिन्छ र त्यसलाई यो ट्रेलसँग जोड्न सकिन्छ। यो केही नमुनाहरू हो। थुप्रै विद्वानहरूले, नेपाली र विदेशी स्कलरहरूले कोला र यो रुटको बारेमा लेख्नुभएको छ। त्यो मध्ये मैले महत्त्वपूर्ण लागेर यो एउटा राखेको हो। यो क्याम्ब्रिज विश्वविद्यालयको क्रिस इभानको टोलीले, जुन चाहिँ इन्डिभिजुअल होइन, यसमा चाहिँ आर्कियोलोजिस्ट थियो, लिङ्ग्विस्ट थियो, एन्थ्रोपोलोजिस्ट थियो र नेपाली पजु थियो, सामन थियो, उहाँहरूको टिमले गरेको आर्कियोलोजिकल एक्सकाभेसनको रिपोर्ट हो। यो चाहिँ मैले किन यो राखेको भने यसमा क्वेसन आउँदा प्रमाणको रूपमा पेस गर्न सकिने ठाउँ यिनै हुन् र अरू त पिक्चरहरू हुन्।